नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा कोरोना संक्रमण तीव्र, बिहिबार थप 75 जनामा संक्रमण पुष्टि, डिस्चार्ज हुनेको संख्या 5,500 बढी। एक महिनादेखि डडेलधुरा अस्पतालमा सीआरएम मेसिन प्रयोगविहीन, हाड जोड्ने सेवा अवरुद्ध, उपचारका लागि बिरामी छिमेकी जिल्ला जान बाध्य। कञ्चनपुरको गढबिजुला तालो झेलमा दुई स्थानीय तहको सीमा विवादले संरक्षण अन्यलमा, प्रचार प्रसार नहुँदा सौन्दर्यता हराउँदै। कैलालीमा गिट्टी कुटेर मजदुरहरू जीविकोपार्जन गर्दै बिहानदेखि अध्यारो नहुँदासम्म गिट्टी कुट्नमै व्यस्त, राहतका लागि स्थानीय सरकारसँग हार गुहार। र लामो समयको निषेधाज्ञाले सुदूरपश्चिमका होटल व्यवसायी मर्कामा, लगानी डुब्ने चिन्ता बढ्दो, हजारौं मजदुर कामविहीन। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा थप 75 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 6400 नाघेको छ। नयाँ संक्रमित थपिनेमा कैलालीमा 67, कञ्चनपुरमा 2, डोटीमा 4 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै हालसम्म सक्रिय संक्रमितको संख्या 737 पुगेको छ। यस्तै उपचार पश्चात निको हुनेको संख्या 5710 पुगेको छ। क्वारेन्टाइनमा रहनेको संख्या 1673 रहेको छ। डोटीको पूर्वीचौकी गाउँपालिका 1 शान्तिनगरमा जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर रहेको छ। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार भारतबाट रोजगारी गरी घर फर्किँदै गरेका अछामको मल्लेक गाउँपालिकाका स्थानीयवासी चढेको 101 ज 1066 नम्बरको जीप दुर्घटना भएको हो। प्रहरीका अनुसार मल्लेक 6 सोडसाका 48 वर्षीय दानसिंह टमाटा र सोही गाउँपालिकाका 34 वर्षीय कमला खड्काको अवस्था गम्भीर रहेको छ। घाइतेको ढाड र टाउकोमा गम्भीर चोट लागेकाले थप उपचारका लागि कैलाली पठाइएको प्रहरीले जनाएको छ। जीप सडकदेखि करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। डडेलधुरा अस्पतालमा रहेको सीआरएम मेसिन बिग्रिँदा हाड जोड्ने सेवा अवरुद्ध भएको छ। हाड जोड्नेको शल्यक्रिया गर्दा आवश्यक पर्ने सीआरएम मेसिन विगत एक महिना भन्दा बढी समयदेखि बिग्रिँदा डडेलधुरा अस्पतालमा हाड जोड्नेको शल्यक्रिया सेवा अवरुद्ध भएको हो। हाड जोड्नेको शल्यक्रिया गरे पश्चात जोडिए या नजोडिएको भन्ने बारेमा जानकारी लिनका लागि सीआरएम मेसिन प्रयोग हुने गरेको छ। सीआरएम मेसिन बिग्रिँदा हाड जोड्नेको शल्यक्रिया सेवा बन्द गर्नु परेको र नयाँ मेसिनका लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग समन्वय भइरहेको डडेलधुरा अस्पतालले जनाएको छ।
कुनै कुनै हाडजोर्नीको अपरेसनहरू चाहिँ हुन नसकेर रिफर गर्नु परेको छ र यो पुरानो मेसिन चाहिँ बिग्रेको छ र नयाँ मेसिन उपलब्ध गराइपाऊँ अथवा नयाँ मेसिन खरिदको लागि चाहिँ सहमति।
सुदूरपश्चिम प्रदेशका 7वटा जिल्लाको प्रमुख केन्द्रका रूपमा रहेको डडेलधुरा अस्पतालमा हाड जोड्ने सेवा प्रभावित हुँदा यस क्षेत्रका बिरामीहरूले उपचारका लागि कैलालीको धनगढी या अन्यत्र जानुपर्ने बाध्यता रहेको छ। अछाममा रुखमा च्यापिएर एक युवतीको मृत्यु भएको छ। जिल्लाको कमल बजार नगरपालिका वडा नम्बर 4 की 21 वर्षीय निशा थापाको रुखले च्यापिएर मृत्यु भएको इलाका प्रहरी कार्यालय कमल बजारले जनाएको छ। घर नजिकैको वनमा दाउरा ल्याउने क्रममा सल्लाहको मुढाले घाँटी च्यापिएपछि उनको घटनास्थलमै ज्यान गएको हो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले जिल्लाको डोके बजारको समस्या समाधानका लागि जनताका अपेक्षालाई बुझेर अघि बढ्ने बताउनु भएको छ। केही दिन अघि जिल्लाको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी पाएर सरुवा भई कञ्चनपुर आउनुभएका प्रमुख जिल्ला अधिकारी महतोले डोके बजारको समस्या दुई जिल्ला बीचको समस्या भएका कारण नागरिकको भावना अनुरूप प्रमुख जिल्ला अधिकारीको भूमिकामा रहेर समाधान गर्न पहल गर्ने बताउनु भएको छ। यसैगरी जिल्लाको भारतसँगको सीमा विवादका लागि समेत समकक्षीहरूसँग संवाद गरेर समाधानका लागि पहल गरिने उहाँले बताउनु भएको छ।
हाम्रो अब देशभित्रकै अब दुई जिल्ला बिचको विषय हो। त्यसकारण र दुई जिल्ला बिचकोमा पनि अब विशुद्ध प्रशासनिक पनि होइन र त्यहाँ चाहिँ त्यसको व्यवस्थापनको लागि हामी जनताले राखेका अपेक्षा चाहनालाई बुझेर सम्बन्धित सरकारवाला सम्बन्धित निकायहरूसँग समन्वय गरेर यसलाई व्यवस्थापन गर्ने हो र जनताको नागरिकको सम्मान नै भावनालाई चाहिँ सम्मान गर्दै र सबैले चाहिँ आफ्नो कार्यक्षेत्रमा रहेर चाहिँ जिम्मेवारी चाहिँ पालना गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ। प्रमुख जिल्ला अधिकारीको काम कर्तव्य अधिकार र जिम्मेवारी चाहिँ मैले वहन गर्नेछु भने अन्य।
पहिलो पटक कञ्चनपुरको सीमा क्षेत्र डोके बजारको सुरक्षा सहित भन्सार स्थापनाका लागि जिल्लाका पूर्व प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवड़ाले पहल सुरु गरेपछि केही राजनीतिक दबावमा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीको सरुवा गरिएको चर्चा समेत चलेको थियो। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। प्रचार प्रसार, सीमा विवाद र भौतिक पूर्वाधारको कमीका कारण गढ बिजुलाको नामले चिनिने कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा रहेको ताल ओझेलमा परेको छ। निकै आकर्षक र मनमोहक भए पनि प्रचार प्रसार तथा भौतिक पूर्वाधारको अभावमा यो ताल ओझेलमा परेको हो। एक रिपोर्ट।
पर्यटकीय महत्व बोकेको करिब 8 हेक्टर क्षेत्रफलमा फैलिएको गढ बिजुला ताल कञ्चनपुरको कृष्णपुर गाउँपालिका 2 र लालझाडी गाउँपालिका 5 को सिमानामा परेको हुँदा संरक्षण र प्रचार प्रसार कसले गर्ने भन्ने विषय अन्यलमा परेको छ। महेन्द्र राजमार्गको बाँडी बजारबाट करिब 1 किलोमिटर दक्षिणमा अवस्थित उक्त तालको संरक्षण गर्न सके समृद्ध नगरपालिकाको आर्थिक स्थितिमा टेवा पुग्ने देखिन्छ। तालमा पर्यटकहरू भित्राउनका लागि गुरु योजनाका साथ अघि बढिरहेको जनप्रतिनिधिको भनाइ छ।
पर्यटकहरूलाई भित्र्याउनको निमित्त धेरै पहलहरू गरेका छौँ। त्यसमध्येको एउटा आकर्षणको बिन्दु यो भने अर्को आकर्षणको बिन्दु हाम्रो यो वडाबाट नै माथि सिसनिया क्षेत्र, सिमसार क्षेत्र भन्ने छ, जहाँ धेरै जातिका चराचुरुङ्गीहरू पाइन्छन्। त्यस्ता कुराहरू पनि हाम्रो यसमा जोडिएका छन् भने यहाँनिर जो गढबिजुला ताल छ त्यहाँनिर पनि तलाउदेखि लिएर सम्पूर्ण कुराहरू छन् र यिनी कुराहरूलाई जोडेर वडा नम्बर 2 को विकासको निमित्त, आर्थिक विकासको निमित्त र पर्यटकहरूलाई यहाँ भित्र्याउनको निमित्त यिनी कुराहरूको विकास गर्नुपर्दछ भन्ने कुरामा स्थानीय सरकार एकदम तयारका साथ लागेको छ र स्थानीय सरकारले आफ्नो दायित्व पनि यसमा सोचेको छ।
कृष्णपुर नगर क्षेत्रको आर्थिक समृद्धिमा टेवा पुग्ने भएकाले तालको संरक्षण गरी त्यस क्षेत्रका बासिन्दाहरूको आय स्तरमा वृद्धि गराउन तिनै तहका सरकारको उत्तरदायित्व रहने हुँदा तालको उचित प्रचार प्रसार गरी पर्यटक भित्राई समृद्ध प्रदेशको आर्थिक स्थितिमा सुधार आउने स्थानीय प्रकाश बहादुर रावलले बताउनुभयो।
यो गढबिजुला तालको सन्दर्भमा यो कृष्णपुर नगरपालिका वडा नम्बर 2 र लालझाडी गाउँपालिका वडा नम्बर 5 को सिमानामा अवस्थित यो गढबिजुला ताल यो क्षेत्रको आर्थिक समृद्धिका निमित्त र पर्यटकीय विकासका लागि एकदमै टेवा पुग्ने भएकोले यसलाई हामीले अलिकति संरक्षण सम्वर्धन गर्न सक्यौँ भने यो क्षेत्रका युवाहरूको लागि एउटा पर्यटकीय क्षेत्र विकासका निमित्त टेवा पुर्याउने हामीले एकदमै आशा लिएका छौँ।
प्रचार प्रसारका कारण थुप्रै पर्यटकीय क्षेत्र ओझेलमा पर्ने गरेका छन्। समयमै यस्ता क्षेत्रको पहिचान गर्न सके बाह्य तथा आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्न सकिन्थ्यो कि। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिका 4 मा रहेको शिवपुरी सामुदायिक वनमा घाइते तथा टुहुरा वन्यजन्तु आरक्षण केन्द्रको स्थापना गरिएको छ। नगरमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको घाइते तथा टुहुरा वन्यजन्तु आरक्षण केन्द्रको उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओड र डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कडेलले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उपमहानगरपालिका र डिभिजन वन कार्यालय धनगढीको सहयोगमा उक्त आरक्षण केन्द्रको स्थापना गरिएको बताइएको छ। हुलाकी सडकको कञ्चनपुर खण्डमा भारतीय पक्षले गरेको अवरोध कायमै रहेको छ। निर्माणाधीन हुलाकी सडकको क्षेत्र आफ्नो भूभाग भएको भन्दै भारतीय पक्षले विरोध गरेपछि उत्पन्न समस्या समाधान हुन नसकेको हो। बेलौरी क्षेत्रमा पर्ने 1200 मिटरमा देखिएको विवाद कायमै छ। विगतको नक्सामा पनि क्षेत्र नेपालमै देखिएको र ग्राभेल सडक समेत निर्माण गरिएका कारण हुलाकी सडकको पनि डीपीआर तयार पारेर काम गर्न सुरु गरिएको आयोजना कार्यालयका सूचना अधिकारी पदम बहादुर मडैले जानकारी गराउनु भएको छ। डोटीमा पछिल्लो समय सुरक्षित गर्भपतन सेवा लिनेको संख्या बढ्न थालेको छ। सुरक्षित गर्भपतन सेवालाई नेपाल सरकारले 2059 सालमा कानुनी मान्यता दिएसँगै अहिले जिल्लामा सुरक्षित रूपमा गर्भपतन सेवा लिने महिलाको संख्या बढ्दै गएको पाइएको छ। जिल्ला स्वास्थ्य कार्यालयका परिवार नियोजन निरीक्षक सूर्य विष्टका अनुसार आर्थिक वर्ष 2076-77 मा निशुल्क सुरक्षित गर्भपतन सेवा लिने महिलाको संख्या 1127 रहेको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै जिल्लाभरिका स्वास्थ्य संस्थाबाट कुल 172 जना महिलाले निशुल्क रूपमा सुरक्षित गर्भपतन सेवा लिएका छन्। अब जनआवाज। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा गिट्टी कुटेर जीविकोपार्जन चलाउनेहरू धेरै छन्। उनीहरू बिहान उज्यालो भएपछि बेलुका अँध्यारो नहुँदासम्म गिट्टी कुट्नमै व्यस्त रहन्छन्। दिउँसोको टन्टलापुर घाम पसिना बगाउँदै गिट्टी कुट्न व्यस्त रहने त्यस क्षेत्रका मजदुरहरूका लागि देशमा ठूला ठूला आमूल राजनीतिक परिवर्तन भए पनि उनीहरूको दैनिकीमा भने केही परिवर्तन आउन सकेको छैन। आज हामीले स्थानीय सरकार र प्रदेश सरकारबाट कस्तो सहयोग पाउनु भएको छ भनेर कैलालीका केही मजदुरहरूलाई सोधेका छौँ।
मेरो बुढा काम गर्दा गर्दा फलामले आँखामा चोट लागेर दबाई गरेको थियौँ। दबाई अझै टिकापुर जाँदै आउँदै गर्नुहुन्छ, त्यही कारणले केही उझै भएको छैन। सन्चो आँखा देख्नुहुन्न, एउटा आँखाले राम्रो प्रशस्त गरेर हामीले जस्तो गरेर देख्नु हुँदैन। के गर्ने, काम गर्ने मान्छेको आँखा त्यस्तो भएको छ। अनि कहिले कसो जानुहुन्छ, 200-300 ल्याउनुहुन्छ, खाने केटाकेटी 6वटा छन्। अनि एक कुन्टल चामल ल्याएपछि एक महिना पनि चल्दैन। अनि यस्तो हिला हिलामा खाना बनाउनु पर्छ, खाना खानुपर्छ। कहिले केही हुँदैन, कहिले केही हुँदैन। भोका बसे पनि दिन्छ, कहिले नुन खुर्सानीसित भात खाइन्छ, कहिले चामलै हुँदैन, कहिले ऐँचो पचो गरेर खाइन्छ, कहिले गाभा काट्दै त्यो यति चामल हाल्दै हेर्दै खाँदै गरिन्छ।
छोरा छन्, छोराले हेर्दैनन्, झगडा पार्छन् साँझ बिहान बुढाबुढीलाई। यही काम गरौँला खाउँला पनि यही पनि कहिले मिल्दैन, कहिले साँझ खाए बिहान छैन, बिहान खाए साँझ छैन। कहाँ जाने? आमा भए आमासित दुःख पर्ने जान, बा भए बासित जाने। मेरो त कोही छैन हजुर, मलाई त महा पिर पऱ्यो। बिमारी छु, दबाई गर्ने पैसा यही गिटी कुटो लाएर कहीँ दबाई गर्ला भने गिटी कुटी किन पनि कोही हात परेको छैन। आउँछन्, कोही आउँछन्, संस्थाहरू आउँछन्, अलिअलि चाउला गेडा अलिअलि दिन्छन् सबैले, त्यही खान्थ्यौँ। अब यो भदौको महिनाबाट त कोही संस्था पनि छैनन्, कोही पनि छैनन्, कोही बैठकमा पनि जाँदैन, गएपछि बुढै जान्छ। अनि यिनै हात खुट्टा दुख्छन्, के गर्ने, कहीँ जान सक्दैन। अहिले घरै बसेर पनि हात खुट्टामा सलसल सलसल गरेर सलसले उठ्छन्। अनि त्यो बस्ने बेला कुट्यापछि अलिक हल्का हुन्छ यो नि।
कोरोना भाइरसले गर्दा हामीले त न केही गरिरहेको छैन। योभन्दा पहिला इन्डिया गरेर हाम्रो परिवारलाई जान पारेको, न हाम्रो बच्चाहरूलाई पढाइ लेखाइ थियो न केही थियो। त्यो हिसाबले गर्दा अहिले यो गिटीको हिसाबमा कुटिरहेको छु। 10-12 दिन भइसक्यो कुट्दा कुट्दै नगरपालिकाले कुटाउन पठाएको हो। त्यसपछि हामी यसमा रोजगार भनेर पठाएको हो, रोजगार गरेर आएका छौँ।
मिल्ने कहिले हो, त्यसको लागि हामीलाई पनि थाहा छैन।
किन अब सबैतिर परिवर्तन भइरहेको छ, हामीलाई उस्तै दुःख भइरहेको अहिले पनि। एक छाक खाउँ एक छाक लाउँ भने पनि हामीहरूसम्म त्यस्तो पुँजी पनि छैन, न कोही रोजगारी छ हामीसँग। यी काम पाएको दिन एक गिट्टी कुटेर हामीले खाइरहेको छौँ, नभएको दिन हामी भोकै पनि बसिरहेको छौँ होइन। यी गिट्टी कुटेर पनि बेचिने काहीँ त्यो अवसरै भएको छैन, हामीलाई एकदमै गाह्रै नै भएको छ सर। हाम्रो परिवर्तन केही पनि भएको छैन अहिले। र जस्तो अरूको छ उस्तै सोचिरहेको छ। हाम्रो पनि अब घरमा अब एकजनाको रोजगारी भएको भए, बच्चाहरू राम्रो क्लास पढ्न सकेको भए, राम्रो स्कुल हाल्न सकेको भए, आफूले पनि राम्रो खाएर राम्रो लाउनु सकेको भए, त्यही हाम्रो पनि सोच छ सर। बनाइ काहीँ तरकारी ल्याइ खाऊँ भने पनि ठाउँै छैन। अब त्यही हामी रोडको किनार किनारमा बसिरहेको छौँ, यो नाली आइरह।
बड्डो भयो, उमेरकाल लाग्यो हेर्नुहोस्। अब आफै कुटकुटी गरी खानु छ, कोहीले हेर्ने पनि छैन, फेर्ने पनि छैन। भुन्नु त कति नेताहरूले भुने, कति नेताहरूले भुन्ने मात्रै हुन् नेताहरू। हामी कहीँ गयो भने आफ्नो मजदुरी गरेर दुई रोटी हामीले खानु छ। नि हामीलाई कसैले पुर्याउनुवाला छैन। आज अब 10-15 साल भयो यहाँ बसेको, कोही रोजगार पनि छैन हामीलाई। हामीलाई कोही तपाईँको घर पनि छैन, जग्गा पनि छैन, के गरी खाने हामीले? यस्तो गरी जिन्दगी गुजारेका छौँ। हजुर अब सबै गर्दा राम्रो हुन्थ्यो। चल्ला पाल्नु भयो, बाख्रा पाल्नु भयो, तपाईँले कोही दोकान सोकान हाल्ने मान्छेले भयो, अब सबै चिज गर्दा त हामीलाई अब आफ्नो बुढेसकालमा आफ्नो रोटी बाजी आफै खाने थियौँ हेर्नुहोस्।
हामीलाई दिँदैन गारन्टीहरू।
हजुर।
अब त्यो भुन्ने मात्रै हुन्, हात कहिले पर्दैन। अर्को आयो भुन्यो गयो, अर्को आयो भुन्यो गयो, अब भुनेर के फाइदा? यस्तै छन् हजुर। अब देख्नु भएको छ यहाँ, अब फुती फुती गरिरहेको आगोनु दिनभरि काम गरेर साँझ एक रोटी कमाएर खानै पर्यो।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। कोभिड-19 को महामारीका कारण लामो समयसम्मको निषेधाज्ञाले होटल व्यवसायी मर्कामा परेका छन्। लामो समय होटल बन्द हुँदा कञ्चनपुरका होटल व्यवसायीलाई लगानी डुब्ने चिन्ता बढ्न थालेको छ भने हजारौं मजदुरहरू समेत बेरोजगार बनेका छन्। एक रिपोर्ट।
कोरोना महामारीका कारण भएको बन्दाबन्दी पश्चात सिर्जित समस्याका कारण पर्यटनको मूल आधारका रूपमा रहेका होटल व्यवसायको कारोबार ठप्प भएपछि कञ्चनपुरका होटल व्यवसायीहरूलाई लगानी डुब्ने चिन्ता बढेको हो। महिनौसम्म होटल बन्द गर्नुपर्दा होटल व्यवसायीहरू पलायन हुन थालेपछि सयौं मजदुरहरूको रोजगारी समेत गुमेको छ। कोरोना भाइरसका कारण उत्पन्न समस्याले होटल व्यवसाय नै धराशायी हुन थालेको होटल व्यवसायी संघ कञ्चनपुरका अध्यक्ष परमानन्द भण्डारीले बताउनुहुन्छ।
सुदूरपश्चिममा मात्रै भन्नुपर्दाखेरि 20 अरबको लगानी होटल सेक्टरमा अहिले देखिएको छ र अझै थुप्रै लगानीहरू चाहिँ लागिरहेका अवस्थामा 81 2020 मनाइराख्दाखेरि यो जुन कोभिडले गर्दा ठुलो अप्ठ्यारो परेको छ, यसबाट थुप्रै साथीहरू चाहिँ विस्थापित भएर जाने अवस्था सिर्जना भएको छ। तथापि अझै पनि केही हुन्छ कि भनेर हामी साथीहरू चाहिँ अझै पनि सरसल्लाह गर्ने र अहिले नआत्तिनुहोस्, सरकारले पनि केही किसिमको राहत ल्याउँछ कि भन्ने खालको चाहिँ हामी छलफल गरिरहेको अवस्थामा छौँ।
सरकारले बैंकिङ क्षेत्रमा सहुलियत दिनुपर्ने र व्यवसायीहरूलाई घर भाडा सम्बन्धमा उचित समन्वय गरिदिनुपर्ने होटल व्यवसायी तथा होटल व्यवसायी संघ कञ्चनपुरका उपाध्यक्ष जगदीश चन्द्र भट्टले बताउनुहुन्छ।
त्यसका उपायहरूमा ब्याङ्किङमा कसरी राहत दिने अथवा जुन रिलोनको कुरा एउटा छ त्यसलाई चाहिँ कसरी सहज रूपमा व्यवसायीसँग पुगाउने र भाडामा कसरी समन्वय गरेर सरकारले चाहिँ घरपेटी र व्यवसायीहरू जसले चाहिँ घर भाडामा लिएर व्यवसाय गरिरहेको छ दुवैजनालाई मिल्ने गरी वातावरण बनाइदिएर कसरी सहज हुन सक्छ त्यो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कोरोनाको सबैभन्दा बढी मारमा होटल व्यवसायी पनि परेको हुँदा यसको निकासका लागि होटल सञ्चालनको विधिमा परिवर्तन ल्याउनु पर्ने होटल व्यवसायी तथा होटल व्यवसायी संघ कञ्चनपुरका कोषाध्यक्ष रामचन्द्र रेग्मीले बताउनुहुन्छ।
लकडाउनका कारण सबैभन्दा बढी प्रभावित भएको छ, सबैभन्दा बढी मार्कामा परेको छ र यसको निकास दिनका लागि अब मलाई लाग्छ हामीले यो होटल व्यवसाय सञ्चालन गर्ने विधिलाई अलिकति परिवर्तन गर्ने कि या अब यो सरकारले जुन कोभिड-19 का कारणले जुन लकडाउनलाई दिन प्रतिदिन लम्ब्याउँदै गएको छ, अब यसलाई सहज ढङ्गले यो आफ्नो सुरक्षा गरेर स्वयं सबैलाई यो सहज बनाउने कुरामा लाग्नुपर्छ जस्तो मलाई लाग्दैछ।
लामो समय बन्द हुँदा होटल व्यवसायीहरूले घर भाडासम्म तिर्न सकेका छैनन् भने कञ्चनपुरमा रहेका सामान्यदेखि तारेसम्म गरी 1300को हाराहारीमा रहेका होटलहरू सञ्चालन हुन नसक्दा हजारौं मजदुरहरू समेत बेरोजगार बनेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा कोरोना संक्रमण तीव्र, आज थप 75 जनामा कोरोना पुष्टि, डिस्चार्ज हुनेको संख्या 5,500 बढी। एक महिनादेखि डडेलधुरा अस्पतालमा सीआरएम मेसिन प्रयोगविहीन, हाड जोड्ने सेवा अवरुद्ध, उपचारका लागि बिरामी छिमेकी जिल्ला जान बाध्य। कञ्चनपुरको गढबिजुला तालो झेलमा दुई स्थानीय तहको सीमा विवादले संरक्षण अन्यलमा, प्रचार प्रसार नहुँदा सौन्दर्यता हराउँदै। कैलालीमा गिट्टी कुटेर मजदुरहरू जीविकोपार्जन गर्दै बिहानदेखि अध्यारो नहुँदासम्म गिट्टी कुट्नमै व्यस्त, राहतका लागि स्थानीय सरकारसँग हार गुहार। र लामो समयको निषेधाज्ञाले सुदूरपश्चिमका होटल व्यवसायी मर्कामा लगानी डुब्ने चिन्ता बढ्दो, हजारौं मजदुरहरू कामविहीन। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।